नमस्ते मेरो सम्पूर्ण प्यारो प्यारो साथीहरूमा अनि मेरो आफन्तहरूमा। सदा झैँ आज पनि केही सुन्दर हाम्रो पहाडको सम्झनाहरू लिएर आएको छु। चारवटा फोटो देखाउँछु है। चारवटा फोटो नै हाम्रो दार्जिलिङ पहाडको, अनि यो साल चाहिँ हो 1890 को है। तपाईँले हेर्नु सक्नुहुन्छ त्यस समयको हाम्रो बजारको दृश्य अनि उहाँले ओढेको यो पुरानो छाता। धेरै मिठो सम्झना हजुरहरूलाई मन पर्यो होला है। यो पछाडिपट्टिको दृश्य हेर्दाखेरि कता हो जस्तो लाग्छ हेर्नुहोस् त। त्यति बेला चाहिँ सबै बजारहरू यसरी भुइँमा ओपन लाग्ने गर्थ्यो, कुनै स्टलहरू थिएन है, कुनै दोकानहरू बन्द गरिन्थेन त्यस समयमा भनिन्छ। सबै दिनभरि थापेर दोकान थाप्ने अनि बेलुका भएपछि सबै उठाएर लाने। त्यसले गर्दाखेरि बजारहरू बेलुका भएपछि खुल्ला हुन्थ्यो अरे। तब अहिले चाहिँ धेरै भिन्नता भइसकेको छ है। यो पुरानो हो हाम्रो गाउँ समाजमा हाम्रा बाजे बोजूहरूले त यो चिजहरू देख्नु पनि भयो होला। अनि अर्को पनि हेर्नुहोस्, अलिकति धुन्धुला धुन्धुला छ फोटो। अब 1890 को भनेपछि अब धेरै पुरानो हो है। यसरी लाग्थ्यो अरे बजार। हेर्नुहोस् त साथीहरू, कस्तो मजाको लागेको छ। पुरानो सम्झना, अति नै प्यारो सम्झना। यो हरेक फोटोहरूले हाम्रो इतिहास बोल्छ साथीहरू। तपाईँले यो फोटोहरू सङ्कलन गरेर राख्नुहोस् आफूले पनि है, आफ्नो भावी पिँढीहरूलाई देखाउन सक्छ हामीले। अनि म चाहिँ त्यही भन्छु है, यो भिडियोहरू चाहिँ उहाँसम्म पुगोस् जसले हाम्रो अहिले पहाडको जिम्मेवारी लिएर बस्नुभएको छ, पहाडको दायित्वलाई सम्हालेर बस्नुभएको छ है, उहाँहरूसम्म पुगोस् भन्छु। तर अहिलेसम्म कुनै पनि भिडियोहरू उहाँसम्म पुगेको छैन होला जस्तो लाग्छ मलाई। किनभने मैले नभनेको पनि 1000 भिडियो बनाइसकेँ होला फेसबुकमा, युट्युबमा नभनेको पनि युट्युबमा 500 भन्दा ज्यादा भिडियो भइसक्यो। तर कहिले पनि अहिलेसम्म त्यस्ता गण्यमान्य व्यक्तिहरू जो हाम्रा पहाडलाई सम्हालेर बस्नुभएको छ, उहाँको कहिले पनि मेसेजहरू आएको छैन है। त्यसले गर्दाखेरि उहाँसम्म पुगोस् भन्छु, ताकि हाम्रो पहाड पहिला कस्तो थियो उहाँहरूले पनि हेरोस् न होइन। यो हेर्नुहोस्, हाम्रा भोटिया पुर्खाहरू अति नै मजाको एउटा मन छुने फोटो छ साथीहरू। हेर्नुहोस् त, पछाडिपट्टिको दृश्यहरू पनि हेर्नुहोस् है। साइडमा एकजना सानो नानी पनि देखिरहेछ। कति चाहिँ दुःख थियो होला त्यस समयमा हेर्नुहोस् न। पहिला पहिला इतिहासहरू तपाईँहरूले पनि हेर्नुभएको होला है। सुरुमा जब 1838-39 डाक्टर क्याम्बेलले हाम्रो पहाडमा चाहिँ चियापत्तीको गाँचहरू लाउनु थाल्यो, त्यस समयमा हाम्रा भोटिया पुर्खाहरू पनि धेरै पत्तीहरू टिप्नुहुन्थ्यो अरे त्यस समयमा। अनि कुल्ली कामहरू पनि धेरै गर्नुभएको छ, तपाईँहरूले फोटो पनि देख्न सक्नुहुन्छ है। यसरी इतिहासमा चाहिँ हरेक व्यक्तिको एउटा, हरेक धर्मको, हरेक जातिको हाम्रा पुर्खाहरूले के के गर्यो भनेर देख्न पाइन्छ है। तपाईँले यो फोटो कस्तो के लाग्दैछ है, तपाईँहरूलाई मनले तपाईँहरूको मनमा छुँदैछ भने तपाईँले यो सेयर गरिदिनु है। अनि यो अन्तको फोटो हेर्नुहोस् त, हरेक ठाउँमा धेरै दुःख गरेको छ साथीहरू। तपाईँहरूलाई रङ्गीचङ्गी टिकटक हेर्ने बानी होला है, यो पुरानो फोटोहरूले सायद बोरिङ पनि हुनसक्छ तपाईँहरूलाई। जसले पनि मन पराउनुहुन्छ उहाँले त मलाई हमेसा कमेन्ट गरिराख्नुहुन्छ, तपाईँहरूको त्यो रङ्गीचङ्गी दुनियाँमा यस्तो पुरानो फोटोले मेल खाएन भने त्यसको लागि माफी चाहन्छु है। तर ठन्डा दिमागले सोचेर ल्यायो भने खासमा हामीले हेर्नुपर्ने यस्तै हो। अल्लारे बल्लारे भइन्जेल यस्तो चिजहरूको केही भ्यालु हुँदैन है। तर जब मान्छे अलिकति 35 क्रस गर्दै जान्छ, 40को छेउछाउमा पुग्छ या 45 क्रस गर्दै जान्छ अगाडि, त्यति बेला चाहिँ हाम्रा यस्तो पुर्खाकै फोटोहरू मनपर्छ है। त्यति चाहिँ याद गर्नु होला सबैजनाले। ल साथीहरू, हजुरहरूलाई जसलाई पनि मन पर्यो सबैजनाले सेयर गरिदिनु होला। अनि जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गर्नुहोला। फेसबुक हेर्दै हुनुहुन्छ भने फलो गर्नु नभुल्नु होला है। ल हुन्छ, धन्यवाद सबैमा।